आर्थिक भनेको यस्तो चिज हो कि एक पैसा पनि यदि बेरोजु भयो भने एक पैसा चाहिँ तपाईँको बेरोजु आउँछ। एक पैसा हामी एउटा व्यवहारिक रूपमा 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ पुग्दैन रे साथी छोड्नुहोस् भाइ नदिनुहोस् भनेर भन्छ। त्यो व्यक्तिगत व्यवहार हो र आफ्नो प्राइभेट व्यवहार हो। र एउटा सामूहिक र राज्यको व्यवहार के हो भने एक पैसा तपाईँ 101 रुपियाँ खर्च गर्नुभयो भने 100 रुपियाँ खर्च देखाउनुभयो, 1 रुपियाँ देखाउनु भएन भनेपछि 1 रुपियाँ पनि तपाईँमाथि बेरोजु आउँछ। र बेरोजु देखाउनको लागि तपाईँहरूको नीति कानुन सबै छ। उहाँ सरहरूले धेरै मद्दत गर्नुभएको छ, विधान जति छ सब बनिसकेको छ। तपाईँहरूले एउटा जुन दर्ता गर्ने प्रक्रिया छ यसमा डराउनु पर्ने कुरा केही पनि छैन। र सायद मलाई लाग्छ तपाईँहरूले यो 7 वर्ष लगभग यो आइएनएफ संस्थाले हाम्रो यहाँ 7-8 वर्ष काम गरिरहेको भइसकेको अवस्था छ। र यहाँ यो आइएनएफ संस्थाको विषयमा अन्जान सहित हामी कोही पनि छैनौँ, सबै जानिसकेका छौँ, बुझिसकेका छौँ। र यसलाई मात्रै प्रक्रियामा लग्नको लागि तपाईँहरूले यो प्रोसेस चाल्नुहोस् र तपाईँहरूले 6-7 नम्बरको छोड्नुहोस्। अघि नै साथीले भनिसक्नु भएको छ, यो गरिबी निवारणको पैसा त्यतातिर बाँटेर पनि खाइसक्यो भन्ने कुरा पनि आयो होइन। हाम्रो यो 6-7 होइन, जुन अहिले हाल राप्ती सोनारी गाउँपालिकाको 6-7 को कुरा गर्नुभयो होला उहाँले, अहिले हाम्रो यो 5 नै हो। र अब तपाईँहरूले यो दर्ता गर्नु भएन भने तपाईँहरूको फेरि त्यही नै हुन्छ।
हाम्रो यो 5मा र 4मा मात्रै यो गरिबी निवारणको बचेको भनेको हाम्रो यहाँ मात्रै हो हैन। अहिले उहाँहरू दर्ता हुनु भएको छ, उहाँहरूको वैधानिक छ, कसैले खाइहाल्यो भने पनि प्रमाणले समाज छ, त्यस्तो हुन्छ हैन। उहाँ धनकुमारी म्यामले नै त्यति बेला दर्ता गरेर विधान गराएर सबै कुराको गरिदिनु भयो। अहिले कर्णपाल दाई हुनुहुन्छ, हाम्रो यहाँ व्यवस्थित छ। यदि तपाईँहरू दर्ता हुनु भएन भने, यदि कसैले त्यो जिम्मेवारी लिँदैन भने हजुरहरूको त्यो पैसा जम्मा गरेको पैसा कहाँ जाने हो, कसो हुने हो, यो कुरामा हजुरहरूले चिन्ता गर्नुपर्नेछ। यो कुराको जोरदार माग हजुरहरूले संस्थासँग पनि गर्नु पर्यो, सहयोग माग्नु पर्यो। हामीसँग हुने सहयोग हामीले गर्छौँ होइन, सिफारिसको कुरा होला, के के गर्नुपर्ने हो त्यो स्थानीय तहबाट सहयोग हजुरहरूले पाउनुहुन्छ। र हजुरहरूले सुन्नु भएको छ, कत्रा कत्रा अब थाहा पाउनु भएको छ, हजुरहरूकै बजेट भएको कर्णाली यहाँ बैजापुरबाट कहाँ पुगिसक्यो होइन, अहिले कति चिन्तामा पर्नु भएको छ हजुरहरूलाई। त्यसो भएर यो कुरालाई अलिकति चिन्ता गरिदिनु होला भन्ने कुरामा म अनुरोध गर्छु। किनभने तपाईँहरूको आफ्नो होइन छाक काटेर तपाईँहरूले बचत गर्नुभएको छ, त्यो चाहिँ भोलि हिनामिना नहोस्, आफ्नै साथीबाट हुनसक्छ होइन। यसो भएर यो आफ्नो बचतलाई चाहिँ सदुपयोग गर्नुहोला। कसरी हुन्छ संस्थासँग अनुरोध गरेर हुन्छ या तपाईँहरू आफै सरसल्लाह गरेर हुन्छ। बाँकी परिवर्तनहरू उपलब्धिहरू एकदमै हाम्रो स्थानीय तहको तर्फबाट चाहिँ आइएनएफ नेपाललाई चाहिँ धन्यवादै दिनुपर्छ।